एमएनओ भनेको तपाईँको यो जुन बाहुनवादको पार्टीहरू छ नि, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा जुन 100वटा भन्दा बढी पार्टीहरू छन् हो, त्यो र एमएनओमा केही पनि फरक छैन।
किन फरक छैन?
होइन, तपाईँको एमएनओमा तपाईँको 31.2% खस आर्य हालेको छ नि त,
हालेको छैन भन्नुहुन्छ नि उहाँहरूले।
यसपालि तपाईँ हेर्नुहोस् न, यो चुनावमा के भने 100% तपाईँको यो सङ्गठन अब बिस्तारै पतन हुन्छ। किनभने कतिपयले भ्रममा राखेको छ नि त।
कसरी पतन हुन्छ?
हिजोको दिनमा हामीले एमएनओमा खस आर्यले मिसाएको छ, आदिवासी जनजाति दलित स्वीकारेको छ भन्दा भन्दै कतिपय साथीहरूले हाम्रो कुरालाई पत्याउनु भएन। हामीले भनिरहेका छौँ कि उहाँका केन्द्रीय सदस्यहरूले यो कुराहरू तपाईँहरू कार्यकर्ताहरूले भ्रममा नराख्नुहोस्, विधानमा के कुरा राखिएको छ तपाईँहरूले हिजोको दिनमा।
अनि उहाँले त्यो त मिसाएकै छैन, हामीले गरेकै छैन त्यो भनिरहनु भएको छ त।
अब हामीले 2074 सालको चुनावमा लडेको मान्छेहरूको कतिपयको कुराहरू पनि फ्ल्यास गरेको छौँ त, उहाँहरूले पत्याइरहनु भएको छैन, अझै भ्रममा राखिरहनु भएको छ। अब यसपालि तपाईँको अब आउने चुनावमा हेर्नुहोस् न, स्थानीय चुनावमा त भाले पाउँदै पाउँदैन,
स्थानीय चुनाव किन पाउँदैन? भाले पाउँछ भन्ने हुनुहुन्छ उहाँले।
थ्रेसोल्ड लगाइसकेको छ नि त।
आज हामीसँग Mongol national organisation dash doctor Gopal Gurung Nuwakot जिल्लाका हाम्रो अध्यक्षज्यू ड्यासिङ तामाङ हुनुहुन्छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
अहिले नुवाकोटमा के छ सङ्गठन विस्तार छ?
एकदम कम्तीमा तपाईँको नुवाकोटमा 12वटा पालिकाहरू छन् होइन। यी पालिकाहरूमध्ये तपाईँको कम्तीमा 8-9वटा पालिकामा हाम्रो व्यापक प्रचार प्रसार भइसकेको छ र हामीले घर दैलो कार्यक्रम पनि अब गर्ने विचार छ। अब आज गर्ने भनेको कुरो थियो, अब म एकछिनमा गएर गर्दैछु। र हामीले कम्तीमा तपाईँको 8-9वटा पालिकामा अहिले भित्रभित्र तपाईँको जे होस् एउटा मङ्गोल भन्ने कुरो एउटा प्रचार प्रसार भइसकेको छ। र हामीले गठन मात्रै गर्नु ठुलो कुरो होइन, होइन। हामीले अहिले त्यहाँ के छ भन्दाखेरि हामीले नेतृत्वहरू खोजिरहेका छौँ, लिडरहरू खोजिरहेका छौँ, जसले गर्दाखेरि त्यो ठाउँको नेतृत्व गरेर माथि उठ्न सक्ने मान्छेको हामीले अपेक्षा राखेका छौँ। त्यसैले अब हामीले नुवाकोटमा MNODGG Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको कुनै पनि पालिकाको जो नेतृत्व गरेर आउन सक्छु भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई सम्पर्क गर्नुहोस्। यो चैत 2 गते पनि हामीले जिल्ला अधिवेशन राखेको छौँ र यो 2 गतेको अधिवेशनमा तपाईँहरूले कोही नेतृत्व गर्न सक्छु भन्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूले मलाई सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ। मेरो नम्बर छ 9851315425, 9851315425। र तपाईँहरूले मिडिया मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। हिजोसम्म हामीले बाहुनको झोला बोकेर बाहुनको सङ्गठनमा पार्टीमा लागेर जति हिँड्यो, अरूको पछि लागेर अरूको लागि काम गर्यो, तर अब तपाईँ हामीले अरूको पछि लागेर जिन्दगी नबिताउनुहोस्, टाइमको समयको खेर नपाल्नुहोस्। जसले गर्न सक्छ आफ्नो योग्यता आफ्नो क्षमता देखाउनुहोस्, जसले लिडर गर्न सक्छ, जसले बोल्न सक्छ आफै अगाडि बढ्नुहोस्। अब अरूको पछाडि लागेर सङ्गठनलाई र अरूको पछाडि लागेर राजनीति गर्ने होइन, अरूको खुट्टामा ढोगेर राजनीति गर्ने होइन। हाम्रो सङ्गठन भनेको सदस्य नलिएको मान्छेले पनि र सदस्य भएको मान्छेले पनि जसले आफूसँग क्षमता छ, योग्यता छ, खुबी छ, जुन ठाउँमा बसेर काम गर्न सक्छ तिनले भोलि एउटा देश चलाउनको लागि जिम्मेवार सम्हाल्न सक्ने मान्छेले डाइरेक्ट तपाईँको के हुन्छ भने त्यसको लागि टिकट लिन सक्नुहुनेछ। हामी त्यो कसैको खुट्टा ढोगेर कसैलाई पैसा दिएर होइन, पुँजीवादी हाम्रो सङ्गठनमा चल्दैनन्। त्यसैले तपाईँहरूले कोही कसैको पछि लागेर राजनीति नगर्नुहोस्, सिद्धान्तको पछि लागेर एकदम आफै अगाडि बढ्न सक्छु भन्ने एउटा मानसय लिएर अगाडि बढ्नुहोस्। त्यसैले म के पनि आह्वान गर्न चाहन्छु भने नुवाकोटमा Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनलाई मैले पछिल्लो समयमा व्यापक प्रचार प्रसार भइरहेको छ र केही साथीहरू पनि आउने क्रम जारी नै छ। अझै पनि अगाडि बढ्नको लागि र केही साथीहरूले हामीलाई खोजेर आइदिनुको लागि पनि म अनुरोध गर्दछु। हामीले तपाईँहरूलाई घर घर आएर भन्नुभन्दा तपाईँहरू आफ्नो योग्यता आफ्नो क्षमतालाई लिएर अगाडि बढ्नुहोस्, त्यसमा हामी एकदम तयार छौँ। हाम्रो पछि होइन, म अझै पनि के भन्न चाहन्छु भने हाम्रो पछि पनि मेरो पछि पनि तपाईँहरू नआउनुहोस्, तर तपाईँहरू के हो भन्दाखेरि यो सिद्धान्तलाई फलो गरेर आफै के गर्छु भनेर अगाडि बढ्ने एउटा विचार ल्याउनुहोस्। मभन्दा पनि तपाईँहरू अगाडि बढ्ने हिसाब ल्याउनुहोस्, मेरो पछि होइन कि मलाई पनि टपेर तपाईँहरू अगाडि बढ्नुहोस्। किनभने जसले गर्न सक्छ त्यसको लागि यहाँ बाटो खुल्ला छ, त्यसको लागि यो सङ्गठन सधैँ तयार छ। तपाईँहरू पालिकाबाट, जिल्लाबाट, प्रदेशबाट आउनुपर्छ भन्ने पनि होइन हाम्रो, किनभने तपाईँसँग देश चलाउने क्षमता छ भने सिधै राष्ट्रपति पनि बन्न सक्नुहुन्छ। त्यसैले म नुवाकोटको सम्पूर्ण साथीहरूले के भन्न चाहन्छु भने यो चैत 2 गते Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको जिल्ला अधिवेशन छ। त्यसैले आफ्नो ठाउँबाट, आफ्नो वडाबाट, आफ्नो पालिकाबाट जसले जहाँ जुन ठाउँको नेतृत्व गर्न सक्नुहुन्छ तपाईँहरूले त्यहीको जिम्मेवारी लिएर आउन सक्नुहुन्छ। र हामीले अस्ति जिल्ला सभा गठन पनि गरिसकेको कुरा तपाईँहरूले म यहीँबाट जानकारी गराउन चाहन्छु। र यो जिल्ला अधिवेशनमा पनि तपाईँहरूले आफ्नो ठाउँको नेतृत्व गरेर आउनुका लागि म अनुरोध गर्न चाहन्छु। Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले हिजोदेखि यहाँका नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको आवाजलाई लिएर, यहाँका माग मुद्दालाई लिएर सबै मान्छेहरू समान हुनुपर्छ भन्ने एउटा एजेन्डा बोकेर अगाडि बढिरहेका छौँ। हामीले कोही कसैले पक्ष विपक्ष र कसैको उसमा बोलेको पनि छैनौँ। हामीले सबै मान्छेहरू समान हुनुपर्छ, आदिवासी, जनजाति, दलित, ठुलो सानो, कोचे मेचे, जे होस् मान्छेमा विभेद हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। सबै मान्छे समान हुनुपर्छ भन्ने हाम्रो सिद्धान्तले अगाडि बढिरहेका छौँ।
अनि अहिले तपाईँको एरियामा एमएनओ र एमएनओडिजी पनि सँगसँगै अगाडि बढिराखेको छ भनेको छ। एमएनओको बारेमा के छ?
एमएनओ भनेको तपाईँको यो जुन बाहुनवादको पार्टीहरू छ नि, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जुन 100वटा भन्दा बढी पार्टीहरू छन् हो, त्यो र एमएनओमा केही पनि फरक छैन।
किन फरक छैन?
होइन, तपाईँको एमएनओमा तपाईँको 31.2% खसारी हालेको छ नि त, होइन?
हालेको छैन भन्नुहुन्छ नि उहाँहरूले,
यसपालि तपाईँ हेर्नुहोस् न, यो चुनावमा के भने 100% तपाईँको यो सङ्गठन अब बिस्तारै पतन हुन्छ। किनभने कतिपयले भ्रममा राखेको छ नि त।
कसरी पतन हुन्छ?
हिजोको दिनमा हामीले एमएनओमा खस आरएले मिसाएको छ, आदिवासी जनजाति दलित स्वीकारेको छ भन्दा भन्दै कतिपय साथीहरूले हाम्रो कुरालाई पत्याउनु भएन। हामीले भनिरहेका छौँ कि उहाँका केन्द्रीय सदस्यहरूले यो कुराहरू तपाईँहरू कार्यकर्ताहरूले भ्रममा नराख्नुहोस्, विधानमा के कुरा राखिएको छ तपाईँहरूले हिजोको दिनमा।
अनि उहाँले त्यो त मिसाएकै छैन, हामीले गरेकै छैन त्यो भनिरहनु भएको छ त। अनि
अब हामीले 2074 सालको चुनावमा लडेको मान्छेहरूको कतिपयको कुराहरू पनि फ्ल्यास गरेको छौँ त, उहाँहरूले पत्याइरहनु भएको छैन, अझै भ्रममा राखिरहनु भएको छ। अब यसपालि तपाईँको अब आउने चुनावमा हेर्नुहोस् न, स्थानीय चुनावमा त भाले पाउँदै पाउँदैन,
स्थानीय चुनाव किन पाउँदैन? भाले पाउँछ भन्दै हुनुहुन्छ उहाँले।
थ्रेसोल्ड लगाइसकेको छ नि त। उहाँहरूले तपाईँको भाले चिन्ह पाउनको लागि त तपाईँहरूको भोट बहुमत धेरै आउनु पऱ्यो नि त, होइन? तपाईँको त्यो पाउने सम्भव पनि छैन, अनि कसरी पाउनुहुन्छ?
तर होइन, अनि उहाँहरूले भाले पाउँछ भनिरहनु भएको छ, तपाईँहरू पाउँदैन भनिरहनु।
त्यो भ्रम हो, त्यो 100% भ्रम हो। 2074 सालमा पनि त स्वतन्त्रबाटै लडेको हो, होइन? त्यतिखेर पनि भालेको चिन्है पाएको थिएन। तपाईँले 2074 सालको पनि त हेर्न सक्नुहुन्छ, होइन? तर किन साथीहरूले अझै पनि भ्रममा हुनुहुन्छ? हामी त यही भन्छौँ नि।
भनेपछि प्रदेशमा चाहिँ भाले पाउने भयो, खसारीमा ठाउँ मिसाउनु पर्ने भयो, स्थानीय चुनावमा चाहिँ थ्रेसोल्ड लाग्यो, भाले नपाउने भयो, जे होस् त्यो कुरा भयो होइन।
त्यो त प्रदेशमा पनि तपाईँ यस्तै
अनि त्यसो भने त भाले पाइन्छ, हाम्रो चुनाव चिन्ह भाले हो भनेर उहाँहरूले प्रचार गरिरहनु भएको छ त के हो?
अहिले प्रचार गर्नुहोस्, के फरक परेन, होइन? तर भोलिको दिनमा यदि चुनावमा भाले पाएन भने जनताहरूले यो भाले छ नि, एमएनओले छ नि, यति मुख छोपेर हिँड्नुपर्ने हुन्छ नि, लाजले पनि मुख छोपेर हिँड्नुपर्छ क्या, मान्छे सबैले थुक्छन् क्या। किन हामीले भन्दैछौँ तपाईँहरू झुटो भ्रम नफालिरहनुहोस्, ठिक छ? उहाँहरूले हाम्रो सिद्धान्तलाई हाम्रो मान्छेले जगाउनु भएको छ, ठिक छ, धन्यवाद। तर के हो भन्दाखेरि
तर उहाँहरूले त खुलेर एमएनओडिजीको विरोध गर्नुहुन्छ, तपाईँहरू फटारे, चोरले, अलोकतान्त्रिकले, पार्टी दर्ता छैन सुन्ने भन्नुहुन्छ।
होइन, त्यो एउटा कुरो के हो भन्दाखेरि जसले अरूको कुरा काट्छ, जसले अरूको खुट्टा तान्छन्, होइन, जसले अरूको बारेमा नराम्रो प्रचार गर्छ, होइन, तिनले कहिले पनि भविष्यमा कुनै पनि ठाउँमा कसैले केही प्रयोग गर्न सक्दैन। हामी हाम्रो सिद्धान्तमा हामी अगाडि बढ्ने नै छौँ र उहाँहरूको काम त्यही हो, अरूको आफूले पनि गर्न सक्दैन, अरूको पनि खुट्टा तानेर बस्ने हो। भोलिको दिनमा सही र गलत भनेको जनता छन्, जनताले छुट्याउने कुरा हो।
त्यसो भने अब अन्तमा बताइदिनुहोस्, अब नुवाकोट चाहिँ कसरी अगाडि बढ्छ त?
अब नुवाकोट, अब मैले पछिल्लो समयमा म ढिलो प्रवेश गरेँ, तैपनि मैले एकदम हिम्मतका साथ अगाडि बढिरहेको छु। हाम्रो मान्छेहरूलाई हिजोको दिनमा जुन यो बाहुनवाद छ नि सर, यो बाहुनवादले मान्छेको दिमागमा, हाम्रो मान्छेको गिदीलाई, होइन, एउटा बाहुनवादको शिक्षाले हाम्रो मान्छेलाई एकदम बेग्लै बनाएको छ। पढेको मान्छे र नपढेको मान्छेमा म त एउटै देख्छु।
नपढेको मान्छे त्यसै पढेन, बुझेन, तर पढेको मान्छेले के बुझ्यो भन्दाखेरि पढ्न त पढ्यो, बाहुनवादको शिक्षाले के गरिदियो भने हाम्रो इतिहासमा त बेग्लै बनाइदियो, त्यसलाई पनि के भने एउटा नबुझ्ने बनाइदियो क्या, फरक त्यति पऱ्यो। त्यही भएर म के भन्न चाहन्छु भने अब हामीले यो देशको असली राजनीति गर्ने भनेको, असली देश चलाउने भनेको यहाँ यही देशको अहिन्दू मूलवासी मङ्गोल, यहीँको मूलवासी मङ्गोलहरूले राजनीति गर्छ अनि तब मात्र यो देशको निकास पाउँछ। जबसम्म तपाईँहरू अरू पार्टीमा रुमलिरहनु भएको छ, अरू पार्टीमा बाटो बिराइरहनु भएको छ भने जति तपाईँहरू आउनलाई हामीसँग हातेमालो गर्न ढिलो हुन्छ त्यति यो देशको मुक्ति पाउन ढिलो हुन्छ। एक दिन दुई दिन ढिलो चाँडो यो सङ्गठनमा आउनै पर्छ। अन्तिम विकल्प भनेको यो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन हो। यो सङ्गठन बाहेक, यो सिद्धान्त बाहेक अरू शुद्ध सिद्धान्त तपाईँहरूले कहीँ पनि भेट्नुहुन्न। त्यसैले म ढिलो चाँडो नगरिकन तपाईँहरू एकदम एकदम ढिपी नगरिकन, एकदम त्यो काङ्ग्रेस एमाले कट्टर नपरिकन एकदम तपाईँहरू नबसिदिनु होला। आफ्नो अस्तित्व, आफ्नो पहिचानलाई बुझेर चिनेर अगाडि बढेर आउनका लागि म एकदम हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनलाई पनि तपाईँहरूले एकदम निहालेर होइन भिडियोहरू हेर्नको लागि आह्वान पनि गर्न चाहन्छु। सेयर र लाइक गर्न पनि तपाईँहरू नडराउनुहोस्। तपाईँहरू हेर्नु पनि सेयर गर्न डराउनु भयो भने तपाईँहरू अझै पनि बाहुनको जुन छ नि शक्ति बाहुनमा तपाईँहरू एकदम खुट्टामा ढोगिरहनु भएको छ भन्ने मलाई एकदम आशा छ। त्यसैले यो काम नगरौँ। आफ्नो अस्तित्व र मुक्तिको लागि एकदम ज्यान दिन पनि तयार रहनुपर्छ भन्ने म एकदम अपिल गर्न चाहन्छु। जय मङ्गोल, जय मूलवासी।